मानिसको जीवनमा दुःख आउँछ। मानिस नमरी बाँचिरहेसम्म मानिसलाई दुःखले कहिले पनि छोड्दैन। जीवनको यात्रामा उकालो ओह्रालो भए जस्तै तपाईँ र मेरो जीवनमा दुःख र सुख चाहिँ आइ नै रहन्छ। तपाईँ र मैले जीवनमा चाहिँ दुःखै दुःखको समयहरू सामना गर्नुपर्छ भन्ने पनि छैन। तपाईँ र मैले सधैँभरि सुख मात्र प्राप्त गर्न सक्छौँ भन्ने पनि छैन। मानिसको जीवनमा दुःख र सुख चाहिँ प्लस माइनस भइ नै रहन्छ। यस्तै आज तपाईँको जीवनमा दुःख आउँदाखेरि तपाईँलाई लाग्दो हो, मलाई मात्र दुःख छ या मलाई मात्र समस्याले किन पेल्छ। यहाँ गरिबलाई पनि दुःख छ, यहाँ धनीलाई पनि दुःख छ, कोहीलाई भएर दुःख त कोहीलाई नभएर दुःख। मानिसको जीवनमा दुःख सुख त नमरी बाँचिरहेसम्म भइ नै रहन्छ। दुःखको अन्त कहिले पनि हुँदैन। हरेक मानिसलाई दुःख छ, हरेक मानिसलाई पीडा छ। आज त्यस्तै एउटा पीडाको भागीदार तपाईँ पनि बन्नुभयो र तपाईँलाई पनि पीडा आएको छ। पवित्र बाइबलले भन्छ, ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउने इच्छा गर्नेहरू परीक्षामा पर्ने नै छन्। येशू ख्रीष्टले भन्नुहुन्छ, साहस गर, संसारमा तिमीलाई दुःख कष्ट सङ्कष्ट हुनेछ, तर संसारलाई चाहिँ मैले जितेको छु। यसकारण संसारमा तपाईँ र मलाई दुःख हुन्छ। परमेश्वरसँग नजिक सम्बन्ध बिताएको पावल प्रेरितको जीवनमा पनि अन्यको दुःखहरू आएको, जहाजहरू पल्टिएको, मारेर चाहिँ पावललाई फ्यालेको, समुद्रको यात्रामा खाए नखाए भोकको समयहरू बिताउन परेको, त्यति मात्र होइन, जेलखानामा एउटा कैदी जीवन बिताउन परेको, कस्तो भयानक दर्दनाक दुःख पावलको जीवनमा 39 कोरा कोरा खानु परेको, विभिन्न दुःख सङ्घर्षहरू सहँदै नै पावल प्रेरित पनि जीवनमा अगाडि बढेको हामी पाउन सक्छौँ। अब्राहमको जीवन दुःख आएको कुरा हामी पाउन सक्छौँ। बुढेसकालको समयमा पनि सहारा दिने कोही पनि श्रीमतीबाट उसले पैदा गर्न सकेन, तर अन्तमा बुढेसकालको समयमा 90 वर्षको त्यो उमेरको समयमा परमप्रभु परमेश्वरले सहारा दिनको लागि एउटा छोरो दिनुभयो, तर त्यही छोरोलाई पनि बलिदानको रूपमा सुम्पिन र अर्पण गर्नको निम्ति परमेश्वरले भन्नुभयो, तर परमेश्वरले रोक्नुभयो। म तपाईँलाई भन्न चाहन्छु, अब्राहमको जीवनको त्यत्रो दुःख एउटा विश्वासको जाँच थियो। त्यो जाँचलाई पनि परमेश्वरले रोक्नुभयो। तपाईँ मेरो जीवनमा समस्या आउँछ, तर परमेश्वरले त्यो समस्याको समाधान पनि अवश्य पनि गर्नुहुन्छ। योनाको जीवनमा दुःख र समस्या आएको तपाईँले देख्न सक्नुहुन्छ। परमेश्वरको नजरबाट भागेको अवस्थामा माछाको पेटभित्र ऊ चाहिँ गयो। 3 दिन र 3 रातसम्म चाहिँ माछाको पेटभित्र चाहिँ ऊ रह्यो। माछाको पेटबाट पनि परमेश्वरले योनालाई निकाल्नुभयो। योनाले त्यो अवस्थामा प्रार्थना नगरेको भए, परमेश्वरको योजना नभएको भए योना माछाको पेटभित्र पस्न पनि सक्थ्यो। तर परमेश्वरले त्यो भयानक र दर्दनाक समयदेखि पनि परमेश्वरले बचाउनु भयो। दाउदको जीवनमा दुःख नआएको होइन। दाउदको जीवनमा अनगिन्ती दुःखहरू आएको छ। ऊ चाहिँ जङ्गली भालुहरूसँग पनि लड्न परेको छ। ऊ चाहिँ आफ्नो ससुरादेखि पनि भाग्न परेको छ। आफूभन्दा अग्लो मानिससँग चाहिँ लडाइँको निम्ति गोलियतसँग चाहिँ ऊ चाहिँ लडाइँ लड्न पनि गएको छ। गोलियत चाहिँ ठुलो छ भनेर ब्याक साइड भएर बस्यो भने चाहिँ दाउदले त्यो विजय हात पार्ने थिएन होला। यस्तै तपाईँ र मेरो जीवनमा पनि समस्या आउँछ, तर त्यो समस्यालाई तपाईँले मैले हेरेर रहन्छौँ, तर त्यो समस्याको समाधान गर्ने उपायहरू खोज्दैनौँ, आफ्नो योजनाहरूलाई अगाडि बढाउँदैनौँ, थपक्क बन्द गरिदिन्छौँ भने तपाईँ र मैले पनि सजिलै विजय हात पार्न सक्दैनौँ। दाउदले जबरजस्त आफूभन्दा अग्लो मानिससँग पनि परमेश्वरको सहारासँग लड्न खोज्यो। आज तपाईँ र मैले पनि परमेश्वरको उपस्थितिमा हरेक योजनाहरू अगाडि बढाउनुपर्छ र परमेश्वरले सफल गराउनुहुन्छ। तपाईँ र म पनि विजय हुन सक्छौँ। दानियलको जीवनमा दुःख आएको तपाईँ र मैले पाउन सक्छौँ। दानियललाई अनगिन्ती दुःखहरूले सताएको थियो अनि दारा राजाले चाहिँ दाउदलाई चाहिँ सिंहको खोरभित्र हाली पठाएको थियो। सिंहको खोरभित्र राख्दा पनि दर्दनाक दुःख र समस्याको त्यो घडीदेखि परमेश्वरले छुटाउनु भयो। दिनमा 3 पल्ट प्रार्थना गर्थ्यो। आज समस्याको घेराबन्दीमा परेको देख्दा दानियललाई कति दुःख लाग्यो होला, तर परमेश्वरको उपस्थितिमा चाहिँ परमेश्वरको विश्वास डगमगाउन चाहेन र प्रभुमा विश्वास र भरोसा राखेर ऊ जीवनमा अगाडि बढ्यो। त्यो परिस्थितिदेखि पनि परमेश्वरले बचाइराख्नुभयो। दुःख तपाईँ मेरो जीवनमा आउँछ, तर जस्तैसुकै परिस्थिति किन नहोस्, तर तपाईँ र मैले चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ त्यो कुराहरूलाई चाहिँ सामना गर्नुपर्छ। आज म तपाईँलाई के भन्न चाहन्छु भने, समस्या आयो भनेर तपाईँले आफ्नो योजनालाई अगाडि बढाउन चाहिँ नछोड्नुहोस्, आफ्नो लक्ष्यलाई अगाडि बढाउन चाहिँ नछोड्नुहोस्। दुःख यहाँ तपाईँलाई मात्र होइन, हरेक मानिसलाई दुःख छ। येशू ख्रीष्टलाई पनि दुःख थियो। सत्य समाचारहरू सुनाउँदै, बिरामीहरूलाई चङ्गाई पार्दै, लङ्गडाहरूलाई हिँडाउँदै, बहिराहरूलाई सुनाउँदै, दृष्टिविहीनहरूलाई दृष्टिदान गर्दै, अचम्म अचम्मका चमत्कार देखाउँदै उहाँ जानुहुन्थ्यो। सजिलै विश्वास गर्न सकेन। येशू ख्रीष्टलाई ढुङ्गाले बर्साए, हाने, मार्न खोजे। आफ्नो समयको अन्तरालमा चाहिँ येशू ख्रीष्ट चाहिँ आफै बलि हुनुभयो। दुःख र सुख मानिसको जीवनमा अवश्य पनि आउँछ। तपाईँलाई मात्र होइन दुःख, मलाई मात्र होइन दुःख, यहाँ सास सुन्ने हरेक प्राणीलाई दुःख छ। सबै मानिसको दुःख छ, सबै मानिसलाई सङ्कष्ट छ, सबै मानिसलाई पीर छ, सबै मानिसलाई वेदना छ। आज त्यस्तै वेदना तपाईँको पनि जीवनमा आएको होला। आज त्यो दुःखलाई सम्झेर तपाईँले आफ्नो जीवनको अन्त्य कहिले पनि नगर्नुहोस्। परमेश्वरको वचनले भन्छ, भोलिको धाक नलगा, भोलिको फिक्री नगर। साँच्चै भोलिको फिक्री नगरौँ। आजको दुःख आज नै तपाईँ र मलाई पर्याप्त छ। भोलिको धाक नलगाऊ, किनभने भोलिको समय के हुन्छ भन्ने कुरा तपाईँ र मलाई थाहा हुँदैन। तपाईँ र मैले एउटा न एउटा सोच विचार योजनाहरू बनाएर जीवनमा अगाडि बढिराखेका हुन्छौँ, तर अन्तमा चाहिँ सोचेको भन्दा विपरीत भइदिन्छ अनि तपाईँ र मैले जीवनमा चाहिँ हरेस मात्र खान खोज्छौँ। येशू ख्रीष्टले भन्नुहुन्छ, साहस गर, संसारलाई मैले जितेको छु। आज तपाईँ र मलाई दुःख सङ्कष्ट धेरै तपाईँ र मेरो जीवनमा आउँछ, तर म तपाईँलाई भन्छु, भोलिको सुन्दर बिहानी, त्यो सुन्दर दिन देखाउनको निम्ति घोर अन्धकार काट्नै पर्छ। त्यो घोर अन्धकार नकाटीसम्म भोलिको सुन्दर बिहानी हामीले देख्न सक्दैनौँ। रात छ भने सुन्दर दिन पनि अवश्य छ, दुःख छ भने सुख पनि अवश्य छ। आफ्नो योजनालाई चाहिँ तपाईँले पछाडि पारेर नराख्नुहोस्, आफ्नो योजनालाई अगाडि बढाउनुहोस्। जीवनमा तपाईँ पनि सफल व्यक्ति बन्न सक्नुहुन्छ। कुनै पनि फलामलाई आगोमा नखारीसम्म, आगोभित्र नहालीसम्म उसलाई चाहिँ एउटा हतियारको रूप दिन सकिँदैन। एउटा सुन्दर सुन्दर भालाहरू तपाईँले मैले देख्न सक्छौँ, सुन्दर सुन्दर हात हतियारहरू तपाईँले मैले देख्न सक्छौँ। त्यो फलामलाई चाहिँ आगोमा नगलाएसम्म, राप र ताप नसहेसम्म सुन्दर एउटा हतियारको रूप लिन पाउँदैन। मानिसको गलामा, कानमा, नाकमा सजिनको निम्ति एउटा गहनाको रूपमा सुनलाई पनि आगोमा नखारेसम्म गहनाको रूपमा मानिसले लगाउन सक्दैन। हरेक कुरालाई बनिनु चाहिँ दुःख सहनुपर्छ, सङ्कष्ट सहनुपर्छ। आगोको राप र ताप जीवनमा तपाईँहरू सङ्घर्षको समयमा मानिसको हनाइ भनाइ, दुःख, सङ्कष्ट, असिना पसिना, घाम पानी तपाईँहरूले सहनै पर्छ। जब त्यो कुराहरू सहेन भनेदेखि जिन्दगीको वास्तविक अर्थ पनि बुझ्न सकिँदैनौँ। जिन्दगी बुझ्नलाई दुःख चाहिँ अति नै आवश्यकता छ। दुःख नगरीसम्म सुख आउँदैन, रात नबढीसम्म दिन आउँदैन। एक्जाममा तपाईँले नलेखीसम्म तपाईँ पास हुन सक्नुहुन्न। सङ्घर्ष गर्नु जरुरत छ। जीवनमा सफलता त अवश्य हुन सकिन्छ। दुःख सबैलाई छ, त्यो दुःखमा पनि तपाईँ कसरी जिउनुहुन्छ भन्ने चाहिँ तपाईँमा भर पर्छ। कुनै मानिस यात्राको क्रममा लड्यो भनेदेखि चाहिँ, लडेको ठाउँबाट उठ्दैन भनेदेखि चाहिँ त्यो मानिसले चाहिँ गन्तव्यमा पुग्न सक्दैन। तपाईँ र म लड्छौँ, विभिन्न कुराहरूबाट ठक्कर खान्छौँ, जिन्दगीदेखि हरेस खाने त्यो महसुसहरू तपाईँ मेरो जीवनमा धेरै आउन सक्छ। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यो समय, त्यो परिस्थिति, त्यो अवस्थाहरू चाहिँ तपाईँ मेरो जीवनमा सिर्जना भए तापनि येशू ख्रीष्टले भन्नुहुन्छ, साहस गर, संसारलाई मैले जितेको छु। सङ्घर्ष गरौँ, दुःख भोगौँ, जीवनमा तपाईँ र म सफल व्यक्ति बन्न सक्छौँ। असल योजना बनाऊ, परमेश्वरको नजरमा ग्रहणयोग्य योजनाहरू बनाएर जीवनमा अगाडि बढ्ने प्रयत्न गरौँ, कोसिस गरौँ। भोलि तपाईँ र म पनि अवश्य सफल हुन सक्छौँ। हिम्मतका साथ दाउद गोलियतसँग नलडेको भए सायद उसले विजय हासिल पाउन सक्ने थिएन होला। मोसाले परमेश्वरको उपस्थितिमा आज्ञा नमानेर ऊ चाहिँ अगाडि बढेन भनेदेखि चाहिँ आफ्नो इस्राएली जातिलाई चाहिँ मोसाले चाहिँ अगुवाई गर्न सक्ने थिएन होला। परमेश्वरमा आस्था नराखिकन सिंहको खोरमा पसेको भएदेखि दानियललाई सिंहले खाइदिन्थ्यो होला। आगोको राप र तापमा चाहिँ जल्न डराएको भएदेखि सदक मेशक अबेदनगोको जीवनमा भएको घटना बाइबलमा लेखिने थिएन होला। पावलले विभिन्न दुःख, सङ्घर्ष, कष्ट नभोगेको भए सायद अरू व्यक्तिभन्दा बढी पत्र लेख्न सक्ने थिएन होला। हरेक सफलताको पछाडि मूल्य चुकाएको हामी देख्न सक्छौँ। हरेक सफलताको पछाडि मानिसले दुःख भोगेको हामी देख्न सक्छौँ। यस्तै तपाईँ र मैले पनि जिन्दगीमा दुःख नभोगेसम्म जिन्दगीको सही परिभाषा र सफलता पाउन सक्दैनौँ। यो कुरामा तपाईँ र म चाहिँ हिम्मत हारेर बस्यौँ भनेदेखि चाहिँ जीवनमा अगाडि बढ्न सक्दैनौँ। हिम्मत नहार्नुहोस्, तपाईँ सफल व्यक्ति भएर जीवन बिताउन अवश्य पनि सक्नुहुन्छ। तर आफ्नो योजना, आफ्नो लक्ष्य, आफ्नो उद्देश्यलाई चाहिँ परमेश्वरमा सुम्पिदिनुहोस् र आफ्नो लक्ष्यमा चाहिँ तपाईँले दिन रात मेहनत गर्नुहोस्। जबसम्म मेहनत गर्न नछोड्नुहोस् कि तबसम्म तपाईँले सफल व्यक्ति बन्न सक्नुहुन्न। जबसम्म सफलता प्राप्त गर्नुहुन्न तबसम्म तपाईँले सङ्घर्ष गर्न नछोड्नुहोस्। मानिसहरूको हनाइ भनाइहरूलाई सहनु परे तापनि, विभिन्न दुःख, सङ्घर्ष, असिना पसिना बहाउन परे तापनि आफ्नो दुःख र सङ्घर्ष गर्न नछोड्नुहोस्। आफ्नो लक्ष्यलाई पुरा गर्न नछोड्नुहोस्। तपाईँको कुरा काट्नेहरू काटि नै रहन्छन्, तपाईँको खेदो गर्नेहरू गरि नै रहन्छन्, तर तपाईँ चाहिँ परमेश्वरको उपस्थितिमा आफ्नो काम गर्न चाहिँ नछोड्नुहोस्। तपाईँको पक्षमा विपक्षमा मानिसहरू धेरै हुन्छन्, तपाईँको पक्षमा कोही छन् भनेर पनि नरमाउनु र तपाईको विपक्षमा कोही छन् भनेर पनि निरुत्साहित नहुनुहोस्। तपाईको पक्षमा कोही मानिस नभएसम्म सफल व्यक्ति बन्न सक्नुहुन्न। तपाईको विपक्षमा तपाईको कुरा काट्ने मानिस नभएसम्म तपाईले पनि जीवनमा अगाडि बढ्ने साहस प्राप्त गर्न सक्नुहुन्न। तर हरेक कुरालाई सामना गरेर आफ्नो लक्ष्यमा अगाडि बढ्नु चाहिँ त्यो चाहिँ तपाईको हिम्मत र आँट हो। आफूलाई कहिले पनि कमजोर नठान्नुहोस्। तपाई जहाँ र जहीँ गए पनि परमेश्वर तपाईको साथमा हुनुहुन्छ। आजको भिडियोबाट म तपाईलाई यही उत्साह दिन चाहन्छु। आजको भिडियो तपाईलाई कस्तो लाग्यो त्यस्तै आफ्नो विचार कमेन्ट बक्समा राख्न भने जरुर नभुल्नुहोला। अन्तमा एक लाइक पनि गरिदिनु है त। ओके, धन्यवाद साथै जयमसी।